नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको साटो अब राष्ट्रिय परिचयपत्र देखाएर बोक्ने व्यवस्था समझदारीमा भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सम्पूर्ण सेयर गर्नुहोला। तपाईहरु कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुले ठाउँ लेखेर मलाई कमेन्ट गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। आगामी दशैं अगावै सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचयपत्रसँग आबद्ध गर्ने तयारी गरिएको छ। यस कार्यको लागि 30 साउनमा यातायात व्यवस्था विभाग र राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभाग बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल र राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले सो समझदारी पत्र हस्ताक्षर गरेका हुन्। यस समझदारी अनुसार दुवै विभागले एपिआई मार्फत डेटा आदान प्रदान गरी लाइसेन्सलाई राष्ट्रिय परिचयपत्रमा आबद्ध गर्ने छन्। 29 साउनमा गृह मन्त्रालयका सचिव झक्कप्रसाद आचार्यको संयोजकत्वमा सरकारवाला निकायका पदाधिकारीको उपस्थितिमा भएको निर्णय बमोजिम 30 साउनमा दुई विभागबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सो समझदारी पत्रमा राष्ट्रिय परिचयपत्रलाई ड्राइभिङ लाइसेन्सका रूपमा प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने उल्लेख भएको छ। यसका लागि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागले पारस्परिक सहकार्य गरी राष्ट्रिय परिचयपत्र वा परिचयपत्र number NIN national identity number प्रयोग गरी सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीको विकास, परीक्षण तथा सञ्चालन गर्नुपर्ने बताएका छन्। त्यस्तै चालकले लाइसेन्सको सट्टा राष्ट्रिय परिचयपत्र, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले प्रणालीबाट उपलब्ध गराएको क्युआर कोड देखाइमा वा परिचयपत्र नम्बर भनेमा चेक जाँच गर्ने अधिकारीले सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीबाट चेक जाँच गरिदिनु पर्ने समेत समझदारी पत्रमा उल्लेख छ। महानिर्देशक रिजालका अनुसार यसका लागि आवश्यक सफ्टवेयर तयारी अवस्थामा छ। अब ट्राफिक प्रहरीले मोबाइल डिभाइस प्रयोग गरी राष्ट्रिय परिचयपत्रको क्युआर हेरेर वा त्यहाँ भएको नम्बर डिभाइसमा इन्ट्री गरे भने डिजिटल लाइसेन्स देखिनेछ। यसमा डेटा सुरक्षाको विषयलाई ध्यानमा राख्दै क्युआर कोड स्क्यान गर्ने मोबाइल डिभाइस ट्राफिक प्रहरीलाई उपलब्ध गराउने निर्णय भएको उनको भनाइ छ। यसका लागि अहिले सरकारले बजेट नछुट्याएकाले कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको उनले बताए। उनका अनुसार सफ्टवेयर व्यवस्था अथवा व्यवस्थित भई सबै काम सफलतापूर्वक पुरा भयो भने यो प्रणाली दसैँ पूर्व अगाडि नै अथवा दसैँ पर्व अगाडि नै प्रयोगमा ल्याइनेछ।